है, भापिहाल, एकैछिनमा रेडी हुन्छ अब ल।
विशेष गरी कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई जय मसीह अनि नमस्कार। अनि हजुरहरू आरामै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ हिजो आज? सन्चै हुनुहुन्छ होला? कति चिसो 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 मौसम पनि होला होइन साथीहरू? हाम्रोतिर पनि एकदम चिसो मौसम छ है यस आजको समयमा। आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अनि साथीहरू, यदि कोही नयाँ साथीहरू यस समय मेरो युट्युब च्यानल सलिना राई टुवेल्भमा उपस्थित हुनुहुन्छ भने कृपया गरी मेरो च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ हेर्नु, चिसोको मौसम चाहिँ यस्तो छ। चिसो छ मम्मी, यो लाएर तातो भयो, तातो भयो। ज्याकेट लगाएपछि चाहिँ ऊ चाहिँ एकदम तातो भएर बसिरहेको छ। यो मेरो पुन्टे चाहिँ। ल साथीहरू, यस्तै छ। अनि अलिक लङ लङ टाइमपछि मैले भिडियोहरू चाहिँ अपलोड गर्दैछु है। तपाईँहरूले जति धेरै माया गरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिइराख्नु होला। अनि साथीहरू, आजको भिडियोतिर अब चाहिँ लागौँ है त साथीहरू। आऊ साथीहरू, हेर्नुहोस् त, यो चाहिँ राँगाको मासु आइसकेको छ है। मेरो श्रीमानले लिएर आउनुभएको छ। अनि आज चाहिँ खाने हो राँगाको सुप। खाने कि नखाने अनु? ल साथीहरू, यो चाहिँ रह्यो लसुन अनि प्याज अनि अदुवा। यो चाहिँ म अब मजाले केलाउने छु। यहाँ मेरो छोरा नि सघाउनु पाइहाल्छ। तिमी आफै केलाउने हो? मोटु पातलो, पातलो पातलो केलाउने पातलुले खै त जानेको।
अनुले नि केलाउने हो आज? हो, कस्तो साह्रो भएको त। उसले केलाउनु थाले चाहिँ बोल्दा नि बोल्दैन, एक धुने छ नि त यो। फेरि कुनै काम उसले मन लाएर गर्यो भने पिटिक्कै बोल्दैन भन्नु न। चक्क परेर उसको मुख हेर्नु त त्यहाँ। आज दादाको ज्याकेट लगाएर ठिक छ। किन नबोलेको तिमी चाहिँ? अनि काम गरेपछि बोल्नु हुँदैन? त्यसको नाम प्याज हो कान्छा, प्याज। के अरे यसको नाम? प्याज, अनियन। त्यो नि प्याज नै हो, त्यो पनि प्याज, त्यो पनि प्याज। यो अदुवा।
यो त सानो छ।
यो भइसक्यो नि त। अब यो चाहिँ छुरीले काट्नुपर्छ। यहाँ ल्याउनुहोस् त, यसरी पो काट्नुपर्छ त। कस्तो चिप्लो हो त नि हो। यी हेर्नु त कति राम्रो भयो। हो, अब पर्दैन, अब यो धुनुपर्छ अहिले। यहाँ राख्नु, ओके। अब कान्छाले यो केलाउनुहोस्, यो लसुन केलाउने ल। अझै लसुन धेरै चाहिन्छ नि त नि, अनि लसुन धेरै चाहिन्छ।
अनुग्रह अदुवा केलाउने ल, ओके। अदुवा केलाउनु पर्छ, अदुवा लाएर खानुपर्छ।
यो केटा कहाँ भाग्यो भाग्यो हेर्नु त एकैछिनमा। कहाँ भागेको तिमी? तिमी भगुवा हो?
यो कस्तो अप्ठ्यारो हो यो बिचमा, यो कस्तो दुईटाको बिचमा पऱ्यो।
अनु चकचक नगर है, चकचक नगर है। चिसोमा नजाऊ है, चिसोमा नजाऊ है कान्छा। हामीहरू ल नानी। त्यो चिसोतिर नकुद है।
बोलेको।
दादा।
चकचक नगर ल, चकचक नगर।
दामी। मारेको।
बिस्तारै खेल है, लड्छ है। खोकी लाग्छ है, खोकी लाग्छ, चिसो है, भित्र जाऊ है, भित्र जाऊ है। चकचक नगर ल कान्छा, चकचक नगर ल। के भयो छोरा, के भयो? हो, के भयो? बिस्तारै खेल है, बिस्तारै। अहिले ब्ल्याङ्गै लड्यो भने अनि बिस्तारै है, बिस्तारै है।
अनि कति केजी? प्रेमनारायण बाबु
तिमीलाई यस्तो मनपर्छ के?
मनपर्छ।
मान्छे हो सधैँ त को को तर पनि तपाईँ उमेरले पनि होइन, अब एउटा हाम्रो बाउ समानको।
धेरै। अलिक मसिनो मसिनो दाना ल्याउनु भएछ कि बाबाले है। यो के भन्छ
यहाँ मैले हेडिङ चाहिँ त्यसको सुरुको चाहिँ हेडिङ हो कि हजुर
टमाटर चाहिँ कि है अलिक मसिनो भयो नि।
मम्मी, के हुन्छ यो तिते करेला नि?
त्यसको मुनि चाहिँ अब यहाँ हजुर।
छेउको
यो टमाटर यो चाहिँ
वाट्सएपमा
होइन, यतो टमाटरको यतापट्टिको यो।
एकै ठाउँ राख्दा नि हुन्छ। यो तिते करेला
यो सबै मैले सङ्कलन
मम्मी, यो तिते करेला त भुट्ने होला है?
भएन, मैले तर
भुट्नु पर्ने
मलाई त तिते करेला पहिला त्यति मन पर्दैन थियो, अस्ति टेस्ट गरेको त कति मिठो भयो नि।
हो।
कान्छी, आज त सुँगुरको मासु जस्तो बास्ना पो बनाए आयो त।
हजुर सुँगुरको राँगाको हौ, सुँगुरको
अँ, नत्र कस्तो मिठो बास्ना आयो त। अनि त्यहाँ मासुतिर अलिकति के थियो जाइदाना,
जाइदाना त लगाइनँ है म त।
त्यो अलिकति खुर्केर लगाउन त्यो नुन हाल्नुपर्छ नि अलिकति मात्रै, चार पाँच।
गरिसकेँ।
मजाले पाकेछ है अब त।
यो खासमा त मम्मी राँगाको मासु है, तर कस्तो मासुको त्यो चाहिँ के भन्छ, सुँगुरको जस्तो बास्ना आयो त नि।
पाकिहाल्यो है, भोक लागिसक्यो होला मेरो छोरालाई है। ल पाकिहाल्यो है, पाकिहाल्यो, एकैछिनमा रेडी हुन्छ अब ल। यो चाहिँ जाइदाना के छोरा,
जाइदाना।
जाइदानाले के के गर्छ अरे बुढा?
मासु बनाउँछ।
जिउहरू दुख्ने निको हुन्छ के के भन्ने सुनेको थिएँ मैले पहिला।
पितापुत्र पवित्र आत्माको परमेश्वरको नाममा
ल चट्ट यति लगाउने सबै कुरा। ल अब सुप लगाइहाल्छु ल, ल हतालिनुहोस्।
फेरि पनि
हस्,
लगायतका अध्यक्ष र
कति सुप खानु मन छ? पुग्छ?
पुगिहाल्छ नि यतिले त।
सम्पूर्ण पदाधिकारीवर्ग मसिह
ल अब एकछिन एक दुई सिटी लगाएपछि पुगिहाल्छ है, भइहाल्छ ल।
चुस्त दुरुस्त राख्नु र
तिमीलाई यो मनपर्छ है छोरा?
मनपर्छ।
अलिक तितो तितो हुन्छ त्यतिकै पकाएको चाहिँ होइन। तर छोरा उहिले हामीले नि हाम्रो गाउँतिर यो अनि ऊ मात्रै पनि पकाउँथ्यो हौ, आलुको चाना र यो पकाएर झोल लाएर पनि खाएको थाहा छ हौ मलाई त।
हजुर, के अरे मम्मी? ए मम्मी, यो तपाईँलाई त्यो सिपी हरियो हरियो नै मनपर्छ कि अलिक डढेको, त्यो डढेको जस्तो भएको मनपर्छ?
ए यो म ठिकै ठिकै, धेरै डढेको पनि राम्रो हुँदैन, ठिक्क ठिक्कको राम्रो हुन्छ।
ए ल, पकाउनु है, मिठो बनाउनु।
ल ल ल छोरा अब यतिको भएपछि चाहिँ हुन्छ है।
ए हुन्छ।
यतिको भएपछि चाहिँ निकाल्ने हो। यो धेरै डढ्यो भने पनि मलाई चाहिँ मिठो लाग्दैन, तिमीलाई कस्तो लाग्छ हो?
मलाई पनि त्यति डढेको त मिठो लाग्दैन, त्यो कराम कराम भन्ने त मलाई त्यति मिठो लाग्दैन, तर ठिक्कको डढेको चाहिँ मनपर्छ।
यतिको चाहिँ फेरि तितो नै हुँदैन कि छोरा, अनि त्यही भएर चकचक नगर कान्छा, लडी हुन्छ है।
फेरि कसै कसैले चाहिँ मम्मी तितो के भन्छ काँचै खाँदो रहेछ नि।
ए वा हेर त, खाइहाल्नु जस्तो भयो कि भएन?
भयो।
ल यो अचार मनपर्छ तिमीलाई छोरा?
मलाई यो अचार ठिक ठिकै मनपर्छ, त्यति धेरै मन पर्दैन।
तिम्रो के को अचार थाहा छ नि?
थाहा छ, मुलाको अचार।
भन त। कति दुःख गरेर बनाएको हेर, गत सालको धेरै मुला रोपेको थिएन, यसपालि त खासै धेरै मुला पनि रोपेको छैन। यति निकालौँ है, हेर कस्तो राम्रो छ है।
के भयो, झगडा नगर है। लु तरकारी पनि रेडी भइसक्यो।
टाइम अब भरे सुत्नेलाई तरकारी सुरु वानबाट सुरु गर्दा वानबाट गर न। क्रुस अर्को हातले, यो हातले 1 2 2 तल 3 4। गुड। कति ज्ञानी हाम्रो छोरा।
बाबा खाना नखाने अरे? ए ल अब हामी मात्रै खाउँ के, बाबा नखाने भए। ल बाबा आउनुहुन्न।
आज मेरो श्रीमतीले पकाएको मिठै जस्तो बास्ना आउँदैछ।
जम जम खाने।
नुन चाहिँ अलिक मैले चाखिनँ है, साथी थोरै लगाएको थिएँ।
मासु।
अँ ल ल मासु अब बाबा पस्किँदै हुनुहुन्छ, बस ल।
भइसकेको।
ल ल ल मासु खाइहाल्ने। ल ल ल बस बस बस, मै मासु खाइहाल्ने मान्छे। म तातो भयो, अलग्ग बस ल, अलग्ग बस।
खोर्सानी यहाँ भित्र खोर्सानी थियो। यहाँ रहेछ खोर्सानी।
हो
यहाँ खोर्सानी थियो।
ल छोरा मजाले खाऊ ल, मागेर खाऊ। मिठो भयो नि मेरो छोरोलाई? मिठो छ? ल ल मजाले खाऊ ल। यो ऊ अचार पनि लाएर खाऊ। यिनीहरू त खाइ पनि सकेछ ऊहरू त। खुर्सानी तपाईँ खाने
धन्यवाद, फेरि मिठो छ है।
हो र? ल तपाईँलाई पनि धन्यवाद त्यसो भनिदिनु भएकोमा। ल मजाले खानुहोस्। कान्छा कस्तो छ? मिठो छ? लु राम्रोसँग खानुहोस् ल। लु त्यो काकाहरू मजाले खानुहोस्, तिमीलाई नै हुँदैन भनेर सिटी लगाइदिएको मै। ल ल खानुहोस्, पानी नि पिउनु। कान्छालाई मिठो छ मेरो खाना? मिठो छ? आऊ कति गुड छ मेरो छोरा, कति गुड छ है। ल साथीहरू, मेरो श्रीमान नानीहरूले चाहिँ खाइ पनि सक्नुभयो आधा आधा। म चाहिँ भर्खर खान आउँदैछु। घाँटीहरू चाहिँ यस्तै छन् है। मजाले खाऊ है, मजाले खाऊ। उँधो उँधो नआऊ, फेरि भाइ झगडा गरिहाल्छ। के भयो? अँ ल ल ल मासु खाऊ ल मजाले। हस् मासु खाऊ लु। माम पनि छ। ओके ओके हो, भेरी गुड।
हेल
यो उँधो भएछ हौ, यो भित्र धेरै कपडा भएछ र के।
भाइको छेउमा तिम्रो आउनु नआउने रे।
ल खाऊ है, खाऊ, घुम घुम खाऊ। मासु पनि ठिक्क पाकेछ के, फेरि पाकेन भने बाहिर खानु सक्दैन के छोरा, त्यही भएर सिटी लगाएको क्या। हो ननिकाल्नु न, अहिले निकाल्नु हुन्न के। ल ल खानुहोस् ल।
छोरा
रातको लाउनु
बल गर्नुहोस् है म्याम, बल गर्नुहोस्।
भयो।
बाबा।
सानो खाना खाने? ए थाप न, यता थाप न, अनि कसरी लाउनु? यहाँ लाउनु जम्मै भएको जति सबैमा लाउँदा सुत्छ। यसलाई पनि होला, यता ल्याऊ थाप। अनु माम खाने? माम खाने? के भयो? खाऊ टाढो माम खाऊ है। खाऊ ल खाऊ है।
खाऊ है, मजाले खाऊ है, कान्छा खाऊ है, नदिएर खाऊ। अलिक सुप लगाएर खाऊ न, सुप छैन लगाएर खाऊ न, अनि किन यस्तै खाऊ।
मम्मी मेरो
छ छ, कान्छाको पनि धेरै छ।
ल साथीहरू, हामीहरूले चाहिँ खाना पनि खाइसक्यौँ अनि त्यहाँबाट सामानहरू दिएँ, सरसफाइ गरेँ होइन, सबैजना मिलेर गऱ्यौँ। मेरो छोराले पनि मलाई धेरै धेरै सघाएको छ है। अनि अब चाहिँ रात पनि धेरै गइसकेको छ साथीहरू। अनि आजको भिडियो चाहिँ अब इन्ड गर्ने बेला आइपुगेको छ है त साथीहरू। विशेष विशेष गरी हजुरहरूलाई धेरै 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 धन्यवाद जसले मेरो भिडियोलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ अनि माया गरिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी सदैव साथ दिनुहुनेछ भन्ने विश्वास गरेको छु है त साथीहरू। अनि साथीहरू, विशेष गरी कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अनि ल साथीहरू, अब यस्तो छ हौ घाँटीको स्थिति है, के गर्नु, ठिकै छ साथीहरू, यस्तो छ। अनि अब घाँटी कुल्ला सुल्लाहरू गरिराखेको छु होइन। ल साथीहरू, तपाईँहरूलाई नि गाह्रो भइरहेको होला, यो चिसो याम एकदम बढिराखेको छ, आफ्नो ख्याल गर्नु होला है। अनि तातो पानीहरू पिउनु होला, न्यानो भएर रहनु होला भन्दै हजुरहरूको समक्ष यस समय चाहिँ आजको भिडियो कस्तो लाग्यो समग्र रूपमा भनिदिनु होला कमेन्ट बक्स है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर साथीहरू, see you soon, love you साथीहरू।